निर्मल निवासमा राजालाई भेटेर दुर्गा प्रसाईजी निस्किनु भएछ। भोलिको जनकमान्डर चाहिँ दुर्गा प्रसाईलाई घोषणा गरेछन्।
जे पनि हुनसक्छ, भोलि नै राज संस्था स्थापना पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ। त्यसैको लागि गरेको के कुरा गर्नुहुन्छ तपाईँ?
के होला त भोलि अब?
देशको प्रधानमन्त्रीले बाघले जस्तो झ्याप्पै झम्टियो भनेको छ। भोलिको दिनलाई तपाईँ भन्ठान्नुहोस्, 2062 साल चैत्रको 23 गतेभन्दा अगाडिको अवस्थामा पुग्यौँ कि
आन्दोलन अब व्यवस्था परिवर्तन नभइन्जेलसम्म आन्दोलन जान्छ। हामीले जतिखेरसम्म हामीले राज संस्था स्थापना गर्न सक्दैनौँ त्यतिखेरसम्म आन्दोलन गइरहेको छ।
भनेपछि भोलि यो गणतन्त्रवादी मोर्चाहरूको भन्दा ठुलो आन्दोलन चाहिँ राजावादीहरूको हुन्छ।
म चाहिँ त्यो यसो लक्षण देख्न थालेँ, परिस्थिति त्यो बनाए यिनीहरूले।
भनेपछि गणतन्त्रवादीहरू धुलो पिठो हुन सक्छन् त्यसो भए भोलि।
आजको मितिले एक हप्ताभित्र सरकारले हाम्रो शान्तिपूर्ण आग्रहलाई व्यवस्था गरेको खण्डमा हामी हाम्रो आन्दोलनलाई चैत्र 21 गतेदेखि सशक्त बनाउँदै लैजान बाध्य हुन्छौँ। त्यसबाट सृजित नतिजाको सम्पूर्ण जिम्मेदारी सरकारले लिनुपर्ने।
अब धान्लान् त श्री तिनीहरूले यो व्यवस्था?
भोलि आन्दोलन छ, आज तिनवटा ट्याक्क मिल्यो। भोलिको आन्दोलन कसको भन्नुहुन्छ तपाईँ? समाजवादी मोर्चामा त आजदेखिबाट त त्यहाँ ओली र देउबा पनि थपिए।
ए भनेपछि काङ्ग्रेसका कार्यकर्ता नै आउँछन्,
त्यो त स्वाभाविक देखिसक्यो नि त अब, किनभने तिनजना यो त आज देखाइएको हो नि। केपी ओली, शेरबहादुर देउवा, प्रचण्डको टाउ घाँटी के भयो, के का लागि जोडियो?
जोड्यो सत्ताका लागि।
सत्ताका लागि, गणतन्त्रका लागि, लोकतन्त्रका लागि उहाँहरूले भन्नेको गरेको ठाउँमा उहाँहरू एउटा पक्ष हुनुभयो। उनलाई राजावादी भन्नेहरू अर्को पक्षका रूपमा देखिए। भनेको नेपाली समाजलाई विदेशीले, भारतले, यस जयशङ्करले संविधान जारी हुँदै गर्दा जारी नगर भनेर जुन तरिकाको द्वन्द्व सिर्जना गरेर दुई भागमा विभाजित गर्न लागेका थिए, ठ्याक्कै देश आज दुईटा कित्तामा उभियो। भोलि आन्दोलन सुरु हुँदैछ दुई कित्ताको, भोलि बिहानैदेखिबाट। अब कल्पना गर्नुहोस् न, नेपाली समाजलाई विदेशीले जुन तरिकाले विभाजित गर्न खोजेको थिए, देश त विभाजित भयो युवराजजी। 46 सालको आन्दोलन दबाउनको लागि राजाले पञ्च र्याली निकाल्थे भने, आन्दोलनकारीहरूलाई दमन गर्थे भने, हिजो देशका प्रधानमन्त्रीले गएर आफ्नो पार्टीको जनसङ्गठनको कार्यक्रममा बाघ जस्तो भएर झम्ट है, बाघ जस्तो भएर झम्ट, कसलाई झम्टिने?
अब राजालाई पक्राउ गर्ने भनेर भन्दैछन्, तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ।
राजालाई पक्रेर पहिला देखाउनु न, राजालाई पक्रेको एक घन्टामा नि यी सबैलाई हामी पक्रिन्छौँ।
देश त गयो युवराजजी, अब क्लियर हुनुहोस्। मैले अस्ति पनि भनेको थिएँ, फेरि पनि भने, देश दुईटा विचारमा दुईटा ध्रुवमा विभाजित गरेर देशलाई फेरि तपाईँलाई चाहिँ फेरि पनि मत्थर नहुने एउटा द्वन्द्वमा लिएर गएर हाले, देश ब्ल्याक होलभित्र छिर्यो।
त्यही त। अब
अब कसरी निक्लिने भनेर सोच्नुहोस् के
बलेको आगोमा घिउ थप्ने काम केपी ओलीले किन गरिरहेका छन्?
केपी ओलीहरू यो देशमा नटुङ्गिने द्वन्द्वमा लिएर गएर देशलाई पुर्याइदिन चाहन्छन्। केपी ओलीले व्यक्तिगत रूपमा पाउनुपर्ने चिज पाइसक्यो, उनलाई के को माया छ अब भन्नुहोस् त? देशको प्रधानमन्त्री भए, पार्टीको अध्यक्ष भए, अब के लिन बाँकी छ र?
के फाइदा के हुन्छ देशलाई द्वन्द्वमा लगाएर उनीहरूलाई?
निरन्तर त्यो द्वन्द्वको निवारण गर्ने भनेर सत्ता र शक्तिको चाबी हातमा लिएर बसिरहन पाइन्छ, सम्झौता गराइरहन पाइन्छ।
मान्दिनँ, हामीले सुरु गरेको भोलिदेखिको आन्दोलन 26 गते नै पुग्दैन, यो कुरा बुझ्नु। यो 26 गते नै पुग्दैन। उहाँले राज संस्था ल्याउने उहाँ बाटोमै हुनु हुँदैन, त्यही भएर 26 गतेलाई पुर्याएको।
ज्ञानेन्द्रले चाहिँ साझ अब तपाईँहरू निक्लिनुपर्छ भनेको तिनवटा टाउका त दुईचोटि मिलेर पहिलोचोटि मिल्दा कुलमान काटिए, अब दोस्रोचोटि आज बत्ती बल्दा को को काटिने हो थाहा छैन। फोटो सेयर गरिसके मेरा मित्रहरूसँग, अब के अरे तपाईँलाई शान्ति प्रक्रिया बाँकी काम टुङ्ग्याउँछु भनेर, द्वन्द्व समाधान गर्छु भनेर। त्यहाँको द्वन्द्व समाधान होइन कि यहाँ द्वन्द्व चाहिँ उठाइसक्यो कि त्यो द्वन्द्वको राफ चाहिँ तपाईँलाई चाहिँ सेलाइसकेको छैन, त्यहाँ कालो खरानी बनिसकेको छैन, त्यहाँ पानी हालिएको छैन, यता आगो कत्रो बलिसक्यो। चोरी चकारी नगरी चतुराई हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न, सोझा र निर्धन कनै नलिनु दलैमा, पार्टी चलाउनु सधैँ छलर बलैमा। सामन्तवादको अवशेष को हो अहिले भन्नुहुन्छ भने केपी ओली हो।
यहाँ
साम्राज्यवादको अवशेष को हो भन्दा पुष्पकमल दाहाल।
अस्ति जब सुन्नुहोस्,
दलाल नोकरशाही पुँजीवादको अवशेष को शेरबहादुर देउबा हो। यिनीहरू नै राजा हो, उनीहरूकै हातमा शक्ति छ।
अस्ति युवा विश्लेषक लक्ष्मण घिमिरेजी हाम्रो साथ हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठीक छ।
एउटा फोटोबाटै सुरु गरौँ है आजको अन्तर्वार्ता। यहाँ एउटा के रहेछ भने सुझाव पेटिका भनेर राखेको रहेछ क्या है।
ए हजुर,
अनि सुझाव पेटिकामा चाहिँ दान पेटिका भन्ने सम्झेर मान्छेले पैसा छिराएछन् है।
पैसा हाले।
बडो अचम्म लाग्यो क्या मान्छेको चेतनाको स्तर कति हुँदो रहेछ भन्ने कुरा होइन।
हिन्दू राज्य बनाउने त्यसै भने हो त। हिन्दू राष्ट्रमा त हुने त्यही त हो नि। सुझाव पेटिकामा पनि पैसा हाल्ने, पेटिका देखेपछि त्यहाँ दान गर्नुपर्छ।
दान गर्नुपर्छ है।
हरेक दान पुण्यको लोभमा गरिने व्यापार हो। त्यस कारणले दान पेटिका राखेपछि त्यो हरेक दान चाहिँ पुण्यको लागि व्यापार गर्नको लागि दान हालिदिने, पुण्य हुन्छ भनेर सिकाएको छ, पढाएको छ। हाम्रो संस्कृति त्यही हो।
होइन, मैले यो किन कुरा गरेँ भने हाम्रो चेतनाको स्तर कति निम्न स्तरको रहेछ भन्ने कुरा मैले तपाईँलाई बताउन खोजेको।
अनि तपाईँले हाम्रो चेतनाको
अब अहिले सुन्नु न, राजा आऊ देश बचाऊ भन्दै अमेरिकाको एउटा कुन चाहिँ नि टपटुया खैरे होइन विदेशी अमेरिकन नागरिक यहाँ कता आएर चाहिँ हल्ला गर्दैछ अरे, प्रहरीले समात्यो अनि नेपालीहरू जय जयकार गर्दैछन्। राजा ल्याउनु, नेता ल्याउनु, नेता राख्नु, भगाउनु यो हाम्रो देशको आन्तरिक मामिला हो। कुनै देशको नागरिक आएर बोल्न मिल्छ यसरी? अरू देशमा गएर हामीले ट्रम्प हटाऊ भनेर बोल्न मिल्छ? अमेरिकामा एकजना युनिभर्सिटी पढ्दै गरेको भारतीय नागरिकले, एकजना लेडिजले, त्यो पनि PhD गर्दै गरेको हो क्यारे, यो उसको पक्षमा, गाजाको पक्षमा बोल्दाखेरि उनलाई देश निकाला गरियो। अब अचम्म छ, हाम्रो देशमा त जे गर्न पनि पाइँदो रहेछ।
अब
हाम्रो चेतना फेरि कस्तो भने हामी वा वा गरिरहेको छौँ क्या।
तपाईँ फेरि अब तपाईँलाई यही भने भने तपाईँले नि गाली खानुहुन्छ होइन, मैले त गाली खाइहाल्छु।
होइन होइन, गाली
सुन्नु न, भारतीयले चाहिँ हाम्रो देशको सबै आन्तरिक मामिलामा हस्तक्षेप गरिरहेको बेलामा अब के भन्नु, ग्लोबलाइजेसन भयो कि भूमण्डलीकरण भयो, अमेरिकन पनि आए त कौन सा बिक्री हो। दौरा सुरुवाल लगाएका छन्, ढाका टोपी लगाएका छन्, माइक बोकेका छन्। मैले त हिजो बिहानै पेप्सीकोला चोकमा देखेको, तिनलाई हेर्दै यसो बाटो क्रस गरेको ट्राफिकले झ्याप्पै रोकिहाल्यो, लाइसेन्स बिल बुक देखा, लाइसेन्स बिल बुक देखा भन्यो, देखा किन हजुर भनेको, ध्यान कहाँ थियो तेरो, तेरो ध्यान कहाँ थियो भन्यो।
तिनीहरूलाई राजा बनाइदियो भइहाल्यो नि त।
हेर्नु त विदेशीले दौरा सुरुवाल ढाका टोपी लगाएको भट्ट सर कति राम्रो देखिया छ भनेको त, त्यसको यसो पछि भट्ट रहेछ र अनि भट्ट सर भनेको अनि खुसी भएर जा भनेर पठायो मलाई। हेर्नुहोस् हिजो बिहानै देखेँ मैले माइक बोकेर पेप्सीकोला चोककोमा।
होइन, त्यसो गर्न पाइन्छ त भनेको यो देशको कानुनले दिन्छ, यो छुट छ।
पाइँदैन भनेको कानुन कसले मान्छ र? कानुन भनेको के हो तपाईँलाई थाहा छैन? निमुखा सोझाहरूको लागि चाहिँ बलिया बाङ्गा र टाठा बाठाहरूले शासन गर्नलाई बनाएको विधानलाई कानुन भनिन्छ। कानुन कसलाई लाग्छ? निमुखालाई लाग्छ। निमुखा र सोझामाथि शासन गर्नलाई बनाएको विधान हो। सोझाले थाहै पाउँदैन कानुन भनेको, सोझालाई थाहै हुँदैन त्यो कानुन कहिले बन्यो के बन्यो भनेर।
होइन, अब यो राजाको पक्षमा अमेरिकी नागरिक पक्राउ पर्दाखेरि मान्छेहरूले विरोध गरिरहेछन् क्या, अचम्म लागिरहेछ। वेल ठिकै छ, यो विषयवस्तु त होइन, तर मैले यसो भन्न खोजेको गाली खाइएला यो भन्दाखेरि।
होइन तपाईँले
तर के भने नि हाम्रो देशको मामलाको सन्दर्भमा हामीले चाहिँ यति साह्रो पनि हुनु हुँदैन क्या। दरबार हत्याकाण्ड हामीले गराइदिएको हो, सोनिया गान्धीलाई चाहिँ पशुपति छिर्न नदिएर चाहिँ भारतको रले गराएको हो भन्दा हामी सेयर गरेर थपडी बजाउँछौँ। अनि माओवादीलाई भारतले पालेर चाहिँ भारतले ट्रेनिङ दिएको हो भन्दाखेरि हामी यता विरोध गर्छौँ। हामी कति बायस्ड भइरहेछौँ क्या। अर्को कुरा, अब योगी आदित्यनाथको फोटै बोकेर चाहिँ यहाँ आउँदाखेरि, आन्दोलनमा आउँदाखेरि पनि हामी होइन यो त मार्क्स लेनिनभन्दा चाहिँ ठिक मान्छे हो भनिरहेका छौँ। त्यति मात्रै हो र भने एकजना रासोपाकै नेत्री, त्यो पनि केन्द्रीय सदस्यले के गर्नुभएको छ भने त्यो ल्याकत अली कि के भन्ने छिन् नि, एबिपी न्युजमा काम गर्ने, उनले चाहिँ पडकास्टमा के भनेर रहेछन् भने केपी ओलीले बिआरआई साइन गरे, केपी ओलीले चुच्चा नक्सा जारी गरे, केपी ओलीले खत्तम गरे भनेर चाहिँ त्यो सेयर गरेर ल हेर त नेपालको बेइज्जत भनेको छन् क्या।
हजुर हजुर लियाकत अली,
ए बाबा, देशको सार्वभौम सत्ता होइन, देशको तपाईँको नक्सा जारी गर्ने विषय देशको बेइज्जत गर्ने विषय हो। हामी केपी ओलीको विरोध गरौँला क्या, तर यो नक्सा जारी गरेको विषयमा केपी ओली खराब गरे, देशको बेइज्जत गरे भन्नु भने चाहिँ देशद्रोहीपन होइन।
त्यो तपाईँले मैले बुझ्ने कुरा चाहिँ हो कि युवराजजी, तर यहाँ कस्तो भइदियो भन्नुहुन्छ भने नि, भारतले जे चाहेको थियो, विदेशीले जे चाहेको थियो, देश त्यही अवस्थामा पुग्यो। 2022 म अघि बाटोमा आउँदाखेरि मैले यसो आजको दुईवटा घटनाक्रमलाई हेरेर विश्लेषण गरौँ ल। केपी ओली, शेरबहादुर देउबा र प्रचण्डले एउटै पानस समातेर बत्ती बाले, देख्नुभयो नि, एकदम देख्नुभयो होइन?
हो त,
भनेको मतलब केपी ओली, शेरबहादुर देउबा र प्रचण्डको टाउ घाँटी के भयो?
जोड्यो
के का लागि जोडियो?
सत्ताका लागि।
सत्ताका लागि, गणतन्त्रका लागि, लोकतन्त्रका लागि उहाँहरूले भन्नेको गरेको ठाउँमा उहाँहरू एउटा पक्ष हुनुभयो। अब यहाँनिर तपाईँलाई राजावादी भन्नेहरू अर्को पक्षका रूपमा देखिए। भनेको नेपाली समाजलाई विदेशीले, भारतले, यस जयशङ्करले संविधान जारी हुँदै गर्दा जारी नगर भनेर जुन तरिकाको द्वन्द्व सिर्जना गरेर दुई भागमा विभाजित गर्न लागेका थिए, ठ्याक्कै देश आज दुईटा कित्तामा उभियो। भोलि आन्दोलन सुरु हुँदैछ दुई कित्ताको, भोलि बिहानैदेखिबाट। अब कल्पना गर्नुहोस् न, नेपाली समाजलाई विदेशीले जुन तरिकाले विभाजित गर्न खोजेको थियो, देश त विभाजित भयो युवराजजी, पहिलो कुरो। दोस्रो कुरो तपाईँ कुरा गर्नुहुन्छ अब के भन्ने के, हिजो यी काङ्ग्रेस एमाले माओवादीले के भने, मण्डलले भने 47 सालको आन्दोलन दबाउनको लागि राजाले पञ्च र्याली निकाल्थे भने, आन्दोलनकारीहरूलाई दमन गर्थे भने, हिजो देशका प्रधानमन्त्रीले गएर आफ्नो पार्टीको जनसङ्गठनको कार्यक्रममा बाघ जस्तो भएर झम्ट है, बाघ जस्तो भएर झम्ट, कसलाई झम्टिने? देश त गयो युवराजजी, अब क्लियर हुनुहोस्। मैले अस्ति पनि भनेको थिएँ, फेरि पनि भने, देश दुईटा विचारमा दुईटा ध्रुवमा विभाजित गरेर देशलाई फेरि तपाईँलाई चाहिँ फेरि पनि मत्थर नहुने एउटा द्वन्द्वमा लिएर गएर हाले, देश ब्ल्याक होलभित्र छिर्यो।
त्यही त। अब
अब कसरी निक्लिने भनेर सोच्नुहोस् के।
अब यहाँ त तपाईँले एउटा पात्र देख्नु, यस्ता त बाहिर यो बिचरा त सेटिङ र डिजाइनमा बस्न नसक्ने पात्र भएर सडकमा आए जनतासँगै, त्यही अमेरिकन तपाईँले भनेको।
को त्यो कहाँ कता गाँजा खान आएको होला त्यो?
अनि जे खाना आए पनि, तर आजको जब भूमण्डलीकरणमा भारतको दिल्लीमा हुनसक्छ, कलकत्तामा हुनसक्छ, लखनऊमा हुनसक्छ, हैदराबादमा हुनसक्छ, काठमाडौँमा हुनसक्छ, बेजिङमा हुनसक्छ, के अरे वासिङटनमा हुनसक्छ, लन्डनमा हुनसक्छ, के अरे तपाईँलाई यो बर्लिनमा हुनसक्छ, त्यसपछि गएर सिडनीमा हुनसक्छ, मेलबर्नमा हुनसक्छ, कोपेनहेगनमा हुनुहुन्छ, जहाँ भए नि नेपालका विरुद्ध नेपाललाई यो ढङ्गको द्वन्द्वमा छिराउने भन्ने तरिकाले विश्वभरिका पुँजीपतिहरूको जो चाहिँ हाम्रा देशको राष्ट्रिय भौगोलिक अखण्डता स्वीकार्दैन तिनीहरूले चाहिँ भयङ्कर ठुला डिजाइन गर्दैछन्। र त्यो डिजाइनका लामा चाहिँ नाच्ने पात्रहरू चाहिँ आफ्नो आफ्नो भूमिकामा देखिन लागिसके, परिस्थिति त्यो भइसक्यो।
होइन, आगो बलेको ठाउँमा नि त्यो आगो निभाउने प्रयास गर्नुपर्ने हो नि त होइन? सत्तामा बसे पछाडि त सत्ताले त आगो निभाउने प्रयास गर्नुपर्ने हो, तर सत्ताले बलेको आगोमा फेरि घिउ थप्ने प्रयास गर्यो। देउबाको आड लिएर केपी ओलीले कुलमान घिसिङलाई हटाइदिए, फेरि हितेन्द्रदेव शाक्यलाई पुनर्नियुक्ति प्राधिकरणमा लिएर आए। त्यति मात्रै होइन, तपाईँले भने जस्तै हिजो बाघ जसरी झम्ट्यो पनि भन्न भ्याए, अब अझै प्रतिरोध गर्छौँ पनि भन्दैछन्, अब उग्र भएर बोल्न थालिसके, राजा बनाउने भए हर्केलाई बनाइदेऊ भनेर पनि बोल्न थालिसके।
अर्को त्यो के अरे त्यो के घितेन्द्र देव शाक्य भन्ने आएछ होइन, नाम घितेन्द्र देव शाक्य रहेछ।
त्यो पहिलेको है,
आउने बित्तिकै 4 वर्ष अगाडिदेखिबाट मेरो नियुक्तिदेखि घिच्न नपाएको कुरा घिच्न पाऊँ भनेर सर्वोच्च अदालत कुदेर गइहालेछ। हेर्नुहोस् अब यस्तो राज्य छ कि
लाजै मर्दो भने।
होइन, नाम पनि बाबुबाजेले ठ्याक्कै मिलाएर राखेर छन् घिचेन्द्र देव शाक्य होइन, होइन घिचेन्द्र देव हो त्यो।
अनि हितेन्द्रदेव शाक्य,
तपाईँले 4-4 वर्ष अगाडि नियुक्ति भएको भत्ता तलब खान पाऊँ भनेर जाने घिचेन्द्र हुँदैन, हितेन्द्र हुन्छ त।
त्यही
हितेन्द्र भए त हित चिताउँथ्यो होला नि, मुलुकको र नुनको सोझो चिताएर गर्दै आफूले काम गरेको मात्र पारिश्रमिक माग्थ्यो होला नि।
पनि तिनको पक्षमा चाहिँ मान्छे फेरि यहाँ वकालत गर्दैछन् होइन। तिनले उनको त गल्ती केही छैन, म त के भन्छु भने सत्ताको गल्ती हो होइन, उनलाई नियुक्ति दिनु त्यो ऊ हो। तर जे होस्, बलेको आगोमा घिउ थप्ने काम केपी ओलीले किन गरिरहेका छन्? केपी ओलीले जाना जाना यो गरिरहेका छन् कि केपी ओली राज संस्था आओस् भन्ने पक्षमा छन् कि केपी ओलीहरू तपाईँले भने जस्तै द्वन्द्व नेपालमा क्रिएट गर्न चाहन्छन्?
केपी ओलीहरू यो देशमा तपाईँलाई चाहिँ के अरे तपाईँलाई नटुङ्गिने द्वन्द्वमा लिएर गएर देशलाई पुर्याइदिन चाहन्छन्। केपी ओलीले व्यक्तिगत रूपमा पाउनुपर्ने चिज पाइसक्यो, उनलाई के को माया छ अब भन्नुहोस् त? देशको प्रधानमन्त्री भए, पार्टीको अध्यक्ष भए, अब के लिन बाँकी छ र?
के फाइदा के हुन्छ देशलाई द्वन्द्वमा लगाएर उनीहरूलाई?
निरन्तर त्यो द्वन्द्वको निवारण गर्ने भनेर सत्ता र शक्तिको चाबी हातमा लिएर बसिरहन पाइन्छ, सम्झौता गराइरहन पाइन्छ। देशलाई शान्त बनायो भने तल के हुन्छ भने पुस्तान्तरणको आन्दोलन भन्छन्, तपाईँहरूले गर्न सक्नु भएन छोड्नुहोस् भन्छन्, पार्टीभित्र चाहिँ तपाईँलाई आन्तरिक लोकतन्त्रको वकालत गर्छन्, प्रत्यक्ष निर्वाचनको चिज हुनुपर्ने कुरा गर्छन्, के गर्छन्। द्वन्द्वमा पनि देशको जटिल परिस्थिति छ, देशमा यस्तो किसिमको द्वन्द्व भइरहेको बेलामा पार्टीभित्र एकता कायम गर्नुपर्छ, हार्दिकता कायम गर्नुपर्छ। हाम्रा विरुद्ध षड्यन्त्र हुन लागिसक्यो, राजावादीहरूले टाउको उठाइसके, हेर्नुहोस् त हामी मिल्नुपर्छ भनेको अस्ति त्यो ज्ञानेन्द्रले चाहिँ साझा अब तपाईँहरू निक्लिनुपर्छ भनेको तिनवटा टाउका त दुईचोटि मिलेर पहिलोचोटि मिल्दा कुलमान काटिए, अब दोस्रोचोटि आज बत्ती बल्दा को को काटिने हो थाहा छैन।
होइन, तपाईँले अस्ति नै एकचोटि भन्नुभएको थियो नि, यो असारमा जुन गठबन्धन परिवर्तन भयो त्यति बेला 5 घन्टा केपी ओली र प्रचण्ड बसेर चाहिँ उनीहरू केही कुराकानी गरेका छन्, स्वर्ग गइन् नर्क गइन् सँगै जाउँला भनेका छन्। त्यस लगत्तै मध्यरातमा यता काङ्ग्रेसमा सम्झौता भयो। अब हिजो पनि अस्ति पनि तपाईँको कुलमान घिसिङलाई हटाउनुभन्दा अगाडि चाहिँ केपी ओली र प्रचण्डको भेटघाट भयो, लगत्तै तपाईँको केपी ओली प्रचण्ड र देउबाको पनि भेटघाट भयो, लगत्तै कुलमानलाई हटाए। अनि प्रचण्ड के भन्छन्, एहे मलाई त फेरि स्वर्ग र नर्क पो देखाएछन् यिनले भन्छन्। के हो सर यो?
हिजो संसदको बाहिर निक्लिएर प्रचण्डले पत्रकारलाई मलाई यति ठुलो षड्यन्त्र भयो मेरो विरुद्ध, जालजन भयो, तिक्णम भयो, म माथि गएँ भने हो नि त। आज एउटै पाना समातेर मजाले हार्दिकतापूर्वक तरिकाले बत्ती बाले होइन, फोटो सेयर गरिसके मेरा मित्रहरूसँग, अब के अरे तपाईँलाई शान्ति प्रक्रिया बाँकी काम टुङ्ग्याउँछु भनेर द्वन्द्व समाधान गर्छु भनेर। त्यहाँको द्वन्द्व समाधान होइन कि यहाँ द्वन्द्व चाहिँ उठाइसक्यो कि
त्यो द्वन्द्वको घाउ अहिलेसम्म ऊ छैन,
त्यो द्वन्द्वको राफ चाहिँ तपाईँलाई चाहिँ सेलाइसकेको छैन, त्यहाँ कालो खरानी बनिसकेको छैन, त्यहाँ पानी हालिएको छैन, यता आगो कत्रो बलिसक्यो।
तर यता आगो बलेको छ भने फेरि अनदेखा गरिरहेका छन्। 10-15 हजारको जुलुसले के हुन्छ भनेर ठाउँ ठाउँमा गएर अभिव्यक्ति दिइरहेछन्, भाडाका मान्छे ल्याएर के हुन्छ भनेर बाबुराम चिच्याइरहेछन्, ओली चिच्याइरहेछन्। के हो सर, यिनीहरूले किन एकदमै अन्डर एस्टिमेट गरे जस्तो लागेन?
मैले सधैँ भन्ने गरेको छु, राजनीतिमा जे जे देखिन्छ त्यो राजनीति होइन, जे हुन्छ त्यो देखिँदै देखिँदैन। आज जे देख्नु भएको छ त्यो राजनीति होइन, जे भइरहेको छ त्यो देखिएकै छैन। जे यिनीहरूलाई गर भनेको छ त्यही गरिरहेका छन्, जे यिनीहरूलाई बोल भनेको छ त्यही बोलिरहेका छन्।
त्यही त, nothing happens by accident in के अरे पोलिटिक्स होइन। If it happens that way That means it was design that way भन्ने चाहिँ ऊ रहेछ नि त, कसको रिचर्ड निक्सन कि कसको ऊ रहेछ होइन।
हजुर हजुर, होइन,
राजनीतिमा कुनै पनि कुराहरू चाहिँ एक्सिडेन्टको कारणले अथवा दुर्घटना भएर हुँदैनन्। यदि त्यस्तो भयो भने चाहिँ त्यो पहिला नै प्लानिङ गरिएको थियो।
पहिले प्लानिङ, मैले तपाईँलाई त्यही भएर भनिरहेको छु, सुरुदेखिबाट राजनीतिमा पहिला सेटिङ र डिजाइन भइसकेपछि राजनीति हुन्छ, राजनीति भएपछि चिया पसल र भट्टी पसलमा गरमाउँछ, त्यो गरमाएपछि नै बाटो सडक गरमाएर राजनीति देखिने हो। तर त्यसको चाहिँ चिज चाहिँ नेपथ्यमा धेरै पहिला डिजाइन र सेटिङ गरिदिएर फालेको हुन्छ, प्याट प्याट बाटो के हुन्छ भनेर भनेर मैले भन्थेँ नि। अब तपाईँलाई 4 महिना बाँकी थियो कुलमान घिसिङको, जसले राम्रो भने नि, नराम्रो भने नि, खायो भने नि, नखायो भने नि, यो देशमा 18 घन्टा 12 घन्टा 14 घन्टा लोड सेडिङ भएको तपाईँलाई मैले बिहान अघि पनि सेयर गरेको छु। 66 साल 67 सालतिर सबैले चाहिँ तपाईँलाई चाहिँ कसका गाडी चढ्थे भने विद्युत प्राधिकरणको गाडी चढ्थे।
प्राधिकरण
चमेलिया भन्ने आयोजनालाई पत्रु बनाए, चिलिमेलाई पत्रु बनाए, जुन जुन कुलेखानलाई मध्य मर्स्याङ्दी जो चाहिँ विद्युत प्राधिकरण पुनः स्वामित्वमा बनेका आयोजना पत्रु बनाएर त्यो गाडी चढ्ने, त्यहीँबाट तेल हाल्ने, त्यहीँबाट मर्मत गर्ने, त्यहीँबाट ड्राइभरलाई तलब भत्ता खुवाउने, यिनै नेता हुन् नि त। त्यो स्थितिको चाहिँ तपाईँलाई दर दर पुगेको एउटा आयोजना चाहिँ जर्जर भएर चाहिँ तपाईँलाई छिया छिया भएको एउटा चाहिँ संस्थानलाई एउटा कुलमान घिसिङले त्यहाँका सिङ्गो कर्मचारी संयन्त्रलाई चाहिँ हातमा लिएर एउटा एमडी म्यानेजिङ डाइरेक्टरले सिङ्गो संयन्त्रलाई हातमा लिएर चाहिँ तपाईँलाई चाहिँ घाटामा गएको प्रोजेक्टलाई नाफामा पुर्याएका हुन् नि, गरेका हुन् नि।
गरेको हो नि।
12 घन्टा 14 घन्टा लोड सेडिङ हुँदाखेरि तपाईँलाई बाह्र चाहिँ देशलाई चाहिँ बिना लोड सेडिङ मुक्त बनाउने स्थितिमा पुर्याएका हुन् नि।
तपाईँ हामीले त भोग्यौँ नि, प्रत्यक्ष भोग्यौँ नि
हामीले त के के भोग्यौँ, के के भोग्यौँ। अहिले भर्खर झ्याप्प बत्ती गयो भने तपाईँको दिमागमा को आउँछ?
कुलमान।
यो कसैले मेटेर मेटिन्छ? यो कसैले हटाएर हटाउन सक्छ? उनले आफ्नो एउटा किसिमको छाप, अमिट छाप त नेपालको विद्युत हाइड्रोको सेक्टरमा त स्थापित गरेर गइसके। त्यो पात्रलाई तपाईँलाई चाहिँ यति धेरै तपाईँलाई चाहिँ बदनाम गराएर, यति धेरै तपाईँलाई चाहिँ उ गराएर चाहिँ के अरे दुर्दान्त बनाएर चाहिँ तपाईँलाई 4 महिना अगाडि निकाल्नु पर्दैन थियो नि।
होइन, उनले एउटा ग्रेसफुल एक्जिट मलाई दिएको भए हुन्थ्यो, मलाई होइन बधाई दिएर चाहिँ ग्रेसफुल एक्जिट दिनुपर्ने ठाउँमा यसरी हटाए, तैपनि म धन्यवाद दिन्छु भनेर उनले त धन्यवादै दिए।
धन्यवाद दिएका छन् बिचरा, त्यो पनि व्यङ्ग्यात्मक तरिकाले। उनलाई चाहिँ तपाईँले यति 8 8.5 वर्ष गर्नुभयो, तपाईँले आफ्नो क्षमताले आफ्नो योग्यताले गर्नुभयो, अब तपाईँलाई धन्यवाद छ, अब हामी चाहिँ नयाँ नियुक्ति गर्छौँ भनेर छलफल गरे भए नि हुन्थ्यो नि। तिनवटा नेता बसेका थिए, त्यत्रा च्याम्पियन खायो होला, लन्च गऱ्यो होला, त्यहाँनिर तपाईँलाई डिनर गऱ्यो होला, के के गऱ्यो होला, कुलमानलाई बोलाएर अब तपाईँलाई चाहिँ हटाउनै पर्ने भयो, जे जे भने पनि अब तपाईँलाई धन्यवाद छ है भनेर भेटाएर त्यहीँबाट बिदा गरेर चाहिँ निर्णय गराए भए हुँदैन थियो।
होइन, डे फर्स्टदेखि केपी ओली कुलमानको पछि लाग्या लाग्या हुनुहुन्थ्यो नि, ऊर्जा मन्त्री कुलमानको पछि लाग्या लागै थिए नि होइन। तपाईँको अब अरू कुनै कर्मचारीले राम्रो गर्न सोध्छ, उसले राम्रो गर्यो भने त मेरो पनि हालत कुलमानकै जस्तो हुन्छ भनी सोध्दैन?
सबैले सोध्छ त, भएकै त्यही छ। अब यहाँ त कस्तो कुरा गर्छन् भने म बिहान एउटा चिया पसलमा बसेँ, अब कुलमानलाई जेल हाल्छन् भन्यो एउटाले, अनि अर्कोले हो हो भन्यो। म सुन्दैछु नेपालीको हाम्रो चेतना, किनभने यहाँ केही गर्यो, राम्रो गर्छु, राम्रो हुन्छ, देशलाई राम्रो गर्छु भन्ने मान्छे कि काटिन्छ कि जेल जान्छ कि केही हुन्छ भन्नेमा नेपाली जनता पुगिसक्यो कि।
कोही राम्रो गर्नै चाहँदैन अनि त्यसकारण
अनि मान्छेलाई त राम्रो गर्ने मोटिभेसन कहाँबाट आउँछ?
अनि तस्करहरूको समूह
तपाईँ चाहिँ 48 सालदेखि 46 सालदेखि निरन्तर सत्तामा बसिरहनु पर्ने, शक्तिमा बसिरहनु पर्यो, 80-82 वर्षमा प्रधानमन्त्री रोल क्रममा खाइरहनु पर्यो, अनि कुलमानले चाहिँ 8 वर्ष खाए 7 वर्ष खाए किन चाहियो? अब फलानले त खाएको खाइछ, त्यसलाई किन दिनु पर्यो? अनि कुलमानभन्दा राम्रो ल्याए भए त हुन्थ्यो नि त। भने कुलमानभन्दा राम्रो एक्स्ट्रा अर्डिनरी, कुलमानले भन्दा धेरै विद्युत जेनेरेट गर्ने, कुलमानले जस्तो तपाईँलाई भन्दा बेसी चुहावट नियन्त्रण गर्ने, कुलमानले भन्दा तपाईँलाई चाहिँ यो चाहिँ उठाउन बाँकी बक्यौता विद्युत महसुल उठाउन सक्ने, कुलमानभन्दा धेरै क्यापेबल मान्छे ल्याए भए हुन्थ्यो नि। यो देखिएको पात्र होइन, टेस्टेड एन्ड वेस्टेड पात्र हो कि यो त। टेस्टेड एन्ड फेलियर नभनौँ कि टेस्टेड एन्ड वेस्टेड पात्रलाई लिएर आएर अनि त्यसपछि राखिदिएछ। हेर्नुहोस्, घुम्ने मेचमाथि अन्धो मान्छे।
आफ्नो मान्छेले के समृद्ध के ससुराली के पो भनेर लेख्दै थिए होइन, पहिले म त्यता गइनँ। तर एउटा कुरा चाहिँ के भने कुलमान त्यो दिन बिहान चेपाङ बस्तीमा बत्ती बाल्दै थिए अरे कि होइन, त्यो समाचारमा पनि आयो। त्योभन्दा केही दिन अगाडि अदालतले चाहिँ यो बक्यौता उठाउने डेडिकेटेड र ट्रङ्क लाइन विवादको जुन बक्यौता थियो त्यसको पनि बाटो खोलिदिएको भन्ने कुरा आयो। त्यही दिन बिहान उनले त्यही दिन आएर हो क्या अरे यो उसको विषयमा, यो बक्यौता उठाउने विषयमा चाहिँ विद्युत नियमन आयोगलाई पत्र काटेका थिए। त्यस पछाडि मध्यरातमा उनलाई हटाइयो भन्छन् क्या। यो यति धेरै उद्योगीको होइन पक्षमा उद्योगीका लागि काम गर्नुपर्ने चाहिँ कस्तो भयो है। हुन त त्यही मदन भण्डारीले भने मैले अहिले झलझली सम्झिरहेको छु क्या, जबसम्म साम्राज्यवाद, दलाल नोकरशाही पुँजीवाद र सामन्तवाद रहिरहन्छ, एक थान राजा हुनु र नरहनुमा केही फरक पर्दैन भनेर उहाँले त्यति बेलै भन्नुभएको रहेछ।
सामन्तवाद।
आज देशमा हेर्नुहोस् न है, साम्राज्यवाद पनि छ, दलाल नोकरशाही पुँजीवाद कुन अवस्थामा छ, चरम अवस्थामा छ, अनि सामन्तवादका नयाँ अवशेषहरू कसरी चुरमुराएका छन्।
मदन भण्डारीले चाहिँ त्यो अस्ति भर्खर 48-50 सालमा भन्नुभएको हो। मदन भण्डारीहरूको पार्टीले झापा विद्रोह सुरु गर्ने ताका 28 सालमा चाहिँ भैरवनाथ अर्यालले भन्नुभएको छ कि व्यङ्ग्य कविकार साहित्यकार भैरवनाथहरूले, चोरी चकारी नगरी चतुराई हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न, सोझा र निर्धन कनै नलिनु दलैमा, पार्टी चलाउनु सधैँ छलहर बलैमा
लेख्थेर जानुभएको छैन।
लेख दिएर जानुभएको छ। नेपाली जनताले चाहिँ तपाईँलाई याद गरेनन्। चोरी चकारी नगरी चतुराई हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न, सोझा र निर्धन कनै नलिनु दलैमा, पार्टी चलाउनु सधैँ छलहर बलैमा। त्यही चलिरहेछ कि अहिले देशमा।
त्यही त, अब त यहाँ तपाईँको कर्मचारीहरूले राम्रो गर्नलाई पनि 10 पटक सोच्नुपर्ने भयो कि
होइन युवराजजी, अब तपाईँलाई मदन भण्डारीको भनिहाल्नुभयो होइन, साम्राज्यवाद, दलाल नोकरशाही, पुँजीवाद र सामन्तवाद रह्यो भने एउटा राजा पाल्नु पालेर या नफालेर केही फरक पर्दैन।
होइन। यिनीहरूले राजालाई जुन तरिकाले देखा, सुन, यिनीहरूले जसरी राजालाई चाहिँ होइन एक थान
अब तपाईँलाई सुन्नु न सुन्नु, मैले त तपाईँलाई एक पटक पटक सामन्तवादको अवशेषको हो अहिले भन्नुहुन्छ भने केपी ओली हो,
देखियो यहाँ।
साम्राज्यवादको अवशेषको हो भन्दा पुष्पकमल दाहाल हो, दलाल नोकरशाही पुँजीवादको अवशेषको शेरबहादुर देउबा हो।
अस्ति मैले एउटा सुनेको थिएँ क्या, जब सुन्नुहोस्,
यिनीहरू नै राजा हो, उनीहरूकै हातमा शक्ति सञ्चय छ
अस्ति मैले एउटा बडो इन्ट्रेस्टिङ सेइङ सुनेको थिएँ क्या, त्यो भनाइ, जब नोकर अथवा जब दास मालिक बन्छ नि, उसले मालिककै नकल गर्न थाल्छ अरे क्या।
संसारमा, त्यही त हो नि, हो त।
संसारमा त्यही हुन्छ अरे होइन, जब दास मालिक बन्छ उसले मालिककै कपी गर्न थाल्छ अरे होइन। अनि मैले के सुनेको थिएँ भने यो पुष्पकमल दाहालको घर नजिक चाहिँ एउटा घोडा चढ्ने एकजना सामन्त बस्छ अरे क्या।
हजुर,
अनि उनको मनमा बच्चैदेखि म त्यस्तै बन्छु त्यस्तै बन्छु भन्ने थियो अरे होइन, भन्छन् अब हाम्रो डाक्टर विजय मिश्रले भने। यिनीहरू त्यस्तै गरी सामन्तवादको होइन नयाँ अवशेषको रूपमा चाहिँ उदाए होइन त।
यिनीहरू नयाँ सामन्त हुन्, नयाँ राजा हुन्, नयाँ शक्तिका स्रोत हुन्। नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भनेर संविधानमा लेखे पनि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता श्री तिनीहरूको हातमा निहित छ आजको मितिमा। उहाँहरूले जे बोल्नुहुन्छ त्यही कानुन हुन्छ, जे गर्नुहुन्छ त्यही हुन्छ। उहाँहरूलाई तलबितल पऱ्यो भने उहाँहरू रातारात मिल्न सक्नुहुन्छ, तलबितल परेन भने रातारात फुट्न सक्नुहुन्छ। उहाँहरूको बिचमा कुनै किसिमको तपाईँलाई वैमनस्यता छैन, कुनै रिस राग छैन, कुनै दोष छैन, कुनै आवेग छैन, कुनै उत्तेजना छैन। छ त कसको भन्दा तल भएका ती उहाँहरूले विभाजित गरेका जनतामा थियो, त्यो पनि भोलिदेखिबाट उहाँहरू एकताबद्ध हुने भयो त्यो पक्ष, यता अर्को पक्ष तयार भएपछि त्यो पक्षको बिचको द्वन्द्व अब निवारण हुने स्थितिमा पुगेको छ।
अब धानलान त श्री तिनीहरूले यो व्यवस्था
होइन, द्वन्द्व त सुरु भयो,
द्वन्द्व त सुरु भयो।
क्लियर हुनुहोस् है। समाज त विभाजित भयो। हिजोको सात राजनीतिक दल भन्ने त्यसमा केही केही अरू पनि थपियो होला, त्यतातिरको एउटा पक्ष जस्ताको तस्तै रह्यो। 62-63 भन्दा अगाडिको शाही निरङ्कुश राज संस्था भन्ने पक्षको अर्को एउटा शक्ति देखियो। अब नेपाली समाज ठ्याक्क काँक्राको चिरो जस्तो विभाजित त भयो। अब द्वन्द्व सुरु भयो, अब निवारण हुँदैन, ब्ल्याक होलमा छिरियो, अब निक्लिने कसरी हो भन्ने कुरा हो कि निकाल्ने चाहिँ कसले हो र निकाल्दा के के दिएर निक्लिने हो, बाँकी रहेको के के छ र ककुन दिने भन्ने कुरा हो।
दिन चाहिँ दिने नै हो नि त।
बाँकी आजसम्म लिएर त कहिले चाहिँ देश निकालेको हो र?
जस्तो व्यवस्था परिवर्तन हुँदा पनि पटक पटक हामीले भारतलाई केही न केही बुझाएकै छौँ होइन त।
हामीले पहिला कम्युनिस्ट भनेर हिँड्दाखेरि गीत गाउन सिकाएको थियो कि सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो असी झन् ठुला दुःखले घेरेको भन्ने जस्तै सानो सानो बुकुरो पहाडको छेउमा मेरो एउटा घर, त्यही घर खाए साउले खाइदियो, अब मलाई के को डर। यिनीहरू सबलाई अब चाहिँ त्यही बुकुरो भन्ने नेपालको यो छ, यही चाहिँ कुन चाहिँलाई बुझाइदिएपछि त के को डर। त्यही नबुझाउन्जेल अब यिनीहरू द्वन्द्व गर्छन्, लडाइँ गर्छन्, झगडा गर्छन्, तेरो भन्छन् मेरो भन्छन्, राजावादी भन्ने, गणतन्त्रवादी, सात दल, शाही दल, यो दल ऊ दल, यिनीहरूको यही चक्करमा चलिने भयो। म सम्झिँदैछु के मैले तपाईँलाई म राजनीतिमा आउने टर्निङ पोइन्ट आज मेरो छोरोले पनि त्यो 10 कक्षाको जाँच दिँदैछ, त्यही अवस्थामा देश ठ्याक्कै पुग्यो कि म बाटोमा आउँदा यसो सोच्दै थिएँ 55-56 सालतिरका हामी र अहिले 81-82 सालतिरको मेरो छोरो भोलिदेखि जाँच सकिएपछि आन्दोलन सुरु हुन्छ, त्यो भोलि सडकमा हिँड्यो भनेदेखि त्यो एउटा अक्खा कार्यकर्ता भइहाल्छ, अक्खा कार्यकर्ता हुन्छ।
अक्खा कार्यकर्ता भइहाल्छ।
किनभने तपाईँलाई सुरु ठ्याक्कै कब जुनी नेपाली समाजले, नेपाली जनताले, नेपालको राजनीतिले, यहाँका जनताले 15 वर्ष 16 वर्षपछि मेरो भविष्य यो हुन्छ भनेर बनाउन नसक्ने भए। भोलिसम्म जेन तेन एसईको जाँच होला, 12 र 11 को अब जाँच हुन्छ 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 हुँदैन थाहा छैन होइन।
अनि तपाईँलाई अब भोलि नै जहाँ तपाईँलाई 10-11 बजे जाँच सकिएपछि त आन्दोलन सुरु हुन्छ, ती विद्यार्थीलाई कहाँबाट कसरी घर पुर्याउने? ती सबै जुलुसमा मिसिने बेला हुन्छ, किनभने तिनीहरूको त भोलि त इक्जाम पछिको फाइनल डे। अनि अब 8मा 9मा पढ्नेका कुरा गर्नुहोस्, त्यो सँगै त्यही जेनेरेसन।
अलिकति शान्तिको सास फेर्न लागेको थियौँ हामीले, त्यो नपाउने भयौँ होइन।
अनि त्यो हामीलाई त त्यो हाम्रो भाग्यमै छैन।
फेरि नेपाली जनताहरू पनि किन यस्तो ल्वात भएको के सर होइन? यसो हेर्छु यो राजा चाहिन्छ भन्नेहरूका पनि सन्तान कोही यो देशमा छैनन्। अब यो गणतन्त्र जोगाउँछु भन्नेहरूका सन्तान पनि भोलि त्यहाँ लड्न आउँदैनन्। अब यो
होइन, राजा चाहिने भनेको त अचम्म युनिक कुरा म तपाईँलाई बताइदिन्छु। अब गणतन्त्रवादीहरूले त झन् अहिलेका सामान त कति कमाए हिसाबै छैन। एउटाले मैले एकजना ठुलै राजावादीहरूको त्यो भेलामा शीर्ष नेताहरूको भेलामा एउटा बहस चल्यो अरे कि, उहाँहरूले हिसाब निकालेर दैनिक 5 लाख रुपियाँ खर्च गरेर एक महिनासम्म आन्दोलन गराउन सक्ने त गराउँदा पनि एउटा गुनपुत्लो नलाग्ने त 1000 जति राजावादी छन् रे काठमाडौँमा।
छैनन् त, अनिखेरि छैनन् त। राप्रपाकै नेताहरू हेर्नु न कति कति धनी धनी छन् त।
त्यही त भन्दैछु त मैले, जो राप्रपा लगायतका जो भन्दै हिँडेकाहरू छन् नि, कति पैसा भयो भन्नु न।
दुर्गा प्रसाई चाहिँ 50,000 करोड छ अनि
उहाँले त कति करोड त भाग छुट्याइदिइसक्नु भएको छ नि त त्यहाँ, कति करोडले उहाँले हो क्या अरे, उहाँले 100 करोड हो क्या अरे होइन, पैसा उनीहरूले छुट्याउँछन्।
1 अरब त छुट्टाएको भने होइन र।
हेर्नुहोस्, अब हामीले राजतन्त्र फाल्न लाग्यो, 9 महिना जेल बसियो, त्यहाँबाट फेरि स्वतन्त्र भइयो, अब यहाँ राजावादीको आन्दोलन हेरिँदैछ, अहिलेसम्म 10 लाख कमाउन सकिएन।
जिन्दगी चाहिँ वेस्टै भयो, तपाईँ हाम्रो जिन्दगी चाहिँ वेस्ट भयो।
हामी चाहिँ वेस्टेज भयौँ, टेस्टेरियन वेस्टेज भने जस्तैमा पुग्यौँ हामी चाहिँ।
अब न काहीँ बिक्ने न अब
होइन, बिक्न त कार्यकर्ता भएर ढुङ्गा हाल्न त भोलिदेखि जता गए नै हुन्छ नि, किनभने भोलिदेखि त सुरु भइसक्यो।
ए भोलिदेखि चाहिँ ए होइन, अब न कता पल्ला भारी हुन्छ हेरेर त्यति जाने त होइन, अब
होइन, कतै नजाने युवराजजी, के बुझिसकियो भन्नुहुन्छ भने जता गए पनि तपाईँलाई चाहिँ त्यो होइन, फुलपातीदेखि टिकाको दिनसम्म को ऊ के अरे तपाईँलाई 4 दिनको रमाइलो रहेछ यो राजनीतिभित्र।
कार्यकर्ता मात्रै हो।
पाँचौँ दिनको दिनदेखि एकादशीको भोलिपल्टदेखि त तपाईँले त्यही घर आए फाँडो सिस्नो ढिँडो जे छ खानु पऱ्यो, मासु सकिन्छ।
अनि अब यो जनताको छोराहरू नि, मैले भने नि अघि क्या, कुनै नेताको छोरा यतातिर हेर्नुहोस् तपाईँ, राजावादी कित्ताका मान्छे हेर्नुहोस्, तिनका सन्तान कोही भोलि लड्न आउँदैनन्। यो गणतन्त्रवादीका सन्तान हेर्नुहोस्, तिनका छोरा नाति कोही यहाँ छैनन् होइन। तिनका सन्तानलाई पहिला सडकमा उतारे पो अरू जनताको जाने त भने जनताका छोरालाई मात्रै किन यो
अनि कसलाई ए भगवान् त त्यो रहरै छैन उनका छोराहरूलाई कि उनका छोराहरूलाई कतिचोटि भन्ने तपाईँ मलाई एउटै कुरा भनेर घाँटिन सक्नु, उनीहरूका छोराहरूलाई विश्वासै छैन कि बाउले, दाइले, काकाले, मामाले, ठुलो बाउले, माइला बाउले, बडा बाउले, हजुर बाउले देश बनाउँछन् भन्ने विश्वासबाट उहिले हिँडिसके, हाँसेर बस्छन् बेलुका न्युज हेरेर, फेसबुक हेरेर हेरेर पटपुर्खाहरू भनेर के बोले अझै सुनिदिने छन्।
के बोले भन्छन्?
अघि तपाईँले नाम लिएका पात्रहरूको त श्रीमतीहरूले पनि नपत्याएको मैले देखाएको छु। फलानुले त यो फाल्न सक्छ नि त हाम्रा फलानाले यो व्यवस्था ल्याउन सक्छ नि त फलानाले यो व्यवस्था भन्थे। हेर्दा हेर्दा ती चाहिँ रातारात के भइसके, आइकन भइसके हामीले हेर्दा हेर्दै।
श्रीमतीले पनि पत्याउँदैन थिए।
मैले धेरैजना भेट्ट देखेको छु त श्रीमतीले नपत्याइकन आइकन भएका मान्छे 2-4 जना होइन, म 10-15 जनाको नाम भनिदिन सक्छु कि यो 10-15 वर्षकै पिरियडमा।
तर अब यता भर्खरै निर्मल निवासमा राजालाई भेटेर दुर्गा प्रसाईजी निस्किनु भएछ। यता राजावादी मोर्चाहरूको पनि पत्रकार सम्मेलन रहेछ र भोलिको जन कमान्डर चाहिँ दुर्गा प्रसाईलाई घोषणा गरेछन्। अब तपाईँको नवराज सुवेदीलाई चाहिँ सर्वोच्च कमान्डर भन्ने थियो, तर उनले पनि दुर्गा प्रसाईलाई चाहिँ सर्वसम्मत जन कमान्डर चाहिँ घोषणा गरेछन्।
होइन, जन कमान्डर र सर्वोच्च कमान्डर फरक फरक कमान्डर भयो नि त, कमान्डिङ त गर्न पाइयो।
साँच्ची दुर्गा दाईले चाहिँ राजा आएपछि त्यो प्रचण्डको श्राद्ध गर्छन् कि गर्दैन होला? अब
होइन, अब उहाँले त्यो
म प्रचण्डको श्राद्ध गर्छु भन्थे भन्न त होइन, त्यो अब बोलेको वचन त पुरा गर्नु पर्ला नि, के गर्छन् है?
होइन के यस्तो हे भगवान्, कुनले कसले के बोलेको वचन पुरा गरेको छ र कस्तो कुरा गर्नुहुन्छ त्यो त
छोरो मान्छेले बोले त
राजनीतिमा सबै पच्छ के। यो के के भनेको छ यो राजनीतिमा, के के तपाईँ सबै एउटा कि तयार गर्नु त कतिवटा किताब बन्छ होला, मेहनत गरेर लेख्न थाल्नु त
वाक्क लाग्दैन तपाईँलाई यस्तो देखेर?
उहिले वाक्क लाएर त स्वतन्त्र भयो भनेर घोषणा गर्यो होला, नभए किन गर्थ्यो होला।
मलाई चाहिँ आजकल वाक्क लाग्न थाल्यो।
होइन, तपाईँलाई वाक्क पनि कस्तो वाक्क भन्नुहुन्छ भने सुन्नु न, तपाईँले मैले मजाक कुरा गर्दैन, सिरियस कुरा बताउँछु कि म तपाईँलाई।
होइन अब यता हेर्नु न, त्यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु, म त भन्छु कि सुन्नु, एउटा कुरा चाहिँ भन्छु कि हेर्नुहोस् न, तपाईँ कर तिर्ने यिनका सन्तानले कसैले तिर्दैनन् कर।
छैन,
हामीले खाइ नखाइ क्या हाम्रो बच्चालाई दुध नखुवाएर भए पनि, घाँस काटेर भए पनि कर हामीले तिर्नै पर्छ। जति भाउ बढाइदियो उद्योगीले, जति कर बढाइदियोस् सरकारले, हामीले बाध्य भएर किनेर खानै पर्छ। उसले भनेको इन्कम ट्याक्स हामीले तिर्नै पर्छ होइन, प्रपर्टी ट्याक्स तिर्नै पर्छ। कति थरीको ट्याक्स तिर्नुपर्छ जहाँ पनि हामीले तिर्नै पर्छ। यिनका सन्तानले तिर्दैनन्, यिनले पनि तिर्दैनन्, किनभने ठुलालाई त ट्याक्स छुट हुन्छ यो देशमा।
होइन?
उनीहरूले त भ्याट फिर्ता लिन्छन् के,
लुटिने जनताका छोराछोरी, कुटिने जनताका छोराछोरी, यिनलाई सत्तामा पुर्याउनको लागि गोली खाइदिने पनि जनताको छोराछोरी।
लुटिने जनताका छोराछोरी, कुटिने जनताका छोराछोरी, भुटिने जनताका छोराछोरी, बुझ्नु भएन? किनभने यी जन्मिने त्यसैका लागि जन्मेका हुन्। मैले अघि नै तपाईँलाई भनिसकेँ, यिनीहरूलाई शासन गर्नको लागि ती शक्तिशालीहरूले चाहिँ विधान बनाएका छन्, कानुन बनाएर, त्यो विधान अनुसार चाहिँ हामी शासित हो। तपाईँले ट्याक्स तिर्नै पर्छ,
अब यहाँ विडम्बना हेर्नु, यो एउटा
तपाईँले चाहिँ के अरे लाइसेन्स नवीकरण गर्नै पर्छ। तर 78 वर्षको राजाले पनि बिना लाइसेन्स गाडी चलाउनु पाइएको छ नि त।
यहाँ हेर्नु, यहाँ
तपाईँले चाहिँ यो कानुन अनुसार लाइसेन्स लिनुहुन्छ 78-79 वर्षमा?
हुँदैन, 60 वर्ष कतिपछि रिन्यू हुँदैन अरे।
तपाईँको लागि सोध्नु न, अनि कसरी चलाउनु पाइन्छ कानुन लाग्ने हो भने?
त्यही उहाँ जय जयकार गर्दैछन्, ल हेर
बडाले जे गर्यो हुन्छ त्यो सर्वसम्मत छैन शङ्करको नाङ्गो अनि मङ्गन्ते भेष निन्दित। शासक जहिले नि शासक हो, त्यो दासबाट आए पनि शासकै हो, मालिकबाट आए शासकै हो। दास मालिक मित्रता सार्वभौम सत्ता सम्पन्न हामी जनता हो।
के होला त भोलि? अब
भोलि चाहिँ मैले यसो विचार गरेको रमाइलै हुने देखेको छु कि हामीले हेर्दा त रमाइलै हुन्छ हेर्नुहोस्, तर जनतालाई दुःख हुन्छ। त्यो तपाईँले भने जस्तो सडक जाम हुन्छ, माने मान्छे जानु पर्दैन, तर दुःख नै के हुन्छ भन्नु कि जनता पनि रमाइलै खालका छन्। काठमाडौँ महानगरपालिकामा सडक सफा गर्नेदेखिबाट तपाईँलाई त्यो बगैँचामा पानी हाल्ने त्यो नगर प्रहरीदेखि कसैले 3 महिना भयो तलब खान पाएको छैन पुसदेखि। कार्यकारी प्रमुख पठाएको छैन, मन्त्री परिषदले चेकमा सही गर्ने मान्छे छैन।
कुन दिन बालेनलाई उ गर्नु बेर्छन्
अनि तपाईँलाई त्यो चाहिँ आफ्ना कर्मचारीको दैनिक इरिटेसन सुनेर एकजना मान्छेले चाहिँ तिमीहरूले मेरो कार्यकारी पठाउ, कुन तन्त्र कुन मन्त्र मलाई थाहा छैन भन्यो भने, अनि अर्का चाहिँ त्यो दलका चाहिँ जो चाहिँ तपाईँलाई बेलुका भट्टीमा बस्छन्, रेस्टुरेन्टमा बसेर दारू खान्छन्, तिनले फलानले जाँड खाँदै यस्तो त्यहाँ लेख्यो त्यसलाई कारवाही गरी पाऊँ भन्छन्। तिनलाई कसले कारवाही गर्ने? तिनका पार्टीका केन्द्रीय स्तरका नेताहरूले ए यस्तो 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 गरेर महिलामाथि अब यो गर्यो, बलात्कार गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो, शोषण गर्यो भनेर रुवा बासी चल्छ, त्यसको विषयमा कोही बोल्दैन। अर्को सामान्य अर्को उनीहरूको इतर फरक विचारधाराकोले गर्यो भनेदेखि कारवाही हुनैपर्छ, अन्याय गर्यो, त्यहाँ शोषण भयो, पदको दुरुपयोग गरेर शोषण गर्यो, त्यहाँ चाहिँ शोषण भयो, यता चाहिँ अपराध भयो कि पहिला चाहिँ शोषणलाई चाहिँ कारवाही गर भनेर अपराधका पक्षधरहरू उफ्रिन्छन्, अनि त्यसपछि त्यतै शोषणवाला चाहिँ कारबाहीमा पर्छ, अपराधीहरू जोगिन्छन्। अब यस्तो देश हो, यस्तो कानुन छ, यस्तो संविधान छ। हिजो तपाईँलाई चाहिँ यिनैले भन्थे होइन, ज्ञानेन्द्रले भूमिगत गिरुवा चलाउँथे, जनआन्दोलनकारीलाई दमन गर्नलाई भन्थे, फलानु फलानु काण्ड मचाए महिलाका नाममा नमिता सुनितादेखि के के काण्ड भन्थे। आज कतिवटा काण्ड मचियो, कतिवटा भूमिगत गिरुवा चल्यो, देशको प्रधानमन्त्रीले बाघले जस्तो झ्याप्पै झम्टियो भनेको छ। अर्कोले गणतन्त्रका विरुद्ध आँखा लगायो भने हामी त आँखा निकालिदिएर गुच्चा खेल्छौँ भनेको छ।
कसले?
अर्कोले राप्रपाको अध्यक्ष हुन जाऊ भनेन नि त अस्ति प्रचण्डले, अनि अर्कोले राप्रपाको अध्यक्ष खान जाऊ भनेको छ। हेर्नुहोस् कस्तो मिलेको छ। भोलि आन्दोलन छ, आज तिनवटा ट्याक्क मिल्यो। भोलिको आन्दोलन कसको भन्नुहुन्छ तपाईँ? समाजवादी मोर्चामा त आजदेखिबाट त त्यहाँ त ओली र देउबा पनि थपिए।
ए भनेपछि काङ्ग्रेसका कार्यकर्ता नै आउँछन्।
त्यो त स्वाभाविक देखिसक्यो नि त अब, किनभने तिनजना यो त आज देखाइएको हो नि, यो त आज यो त बताइयो, त क्लु दिए हो नि, हामी तिनवटा सँगै छौँ है भने त हो।
यो कुलमान घिसिङलाई हटाउन चाहिँ यिनीहरू यो समाजवादी मोर्चाको नाममा के भनेर सडकमा जाने एजेन्डा मिलाएको थिएन, एजेन्डा दिएको हो सर, एजेन्डा नै केही थिएन होइन।
यस्तो भयो। अब तपाईँलाई अब त्यो त एजेन्डा पनि केही थिएन, अलिक तात्नु नि पर्यो, जराक जुरुक पनि हुनु पर्यो, जनता ए बर्बाद भयो भन्ने पनि पर्नु पर्यो। कुलमान जतिको मान्छेलाई हटायो भने चाहिँ सबैतिरका दुवैतिरका मान्छे आउनु पर्यो नि त। अनि जनतालाई पनि तातो भयो, चैतको घाम अलिकति सडक तात्न लाग्छ, अनि यतिखेर सडकलाई रमाइलै छ त। एक दिन भए पनि गाडीहरू कम गुल्ला गुल्ला भारतलाई चाहिँ तेलको कम पैसा दिनु पर्ला।
त्यत्रो हाम्रो अर्थतन्त्र डामाडोल छ है, यो विषयमा तिनवटा नेता कहिले तपाईँको मथिङ्गल खियाउँदैनन्, यो विषयमा कुनै देशका बौद्धिक मान्छेहरू चाहिँ बोल्दैनन् हामीले के गर्न सक्छौँ भन्ने विषयमा कहिले है। यत्रो वर्ष हामीले कुरा गऱ्यौँ, कहिले तपाईँले हेर्नुभयो त कहाँ कस्ट कटिङ गर्न सकिन्छ, हामीले कहाँ जब क्रिएट गर्न सक्छौँ भन्ने विषयमा कसैले मथिङ्गल खियायो त?
खियाइरहेछन्। जब क्रिएट गर्नलाई विश्वका कुन कुन देशमा चाहिँ तपाईँलाई चाहिँ खुल्छ त्यहीँ त्यहीँ पठाउने हो सिद्धिको होइन। अब तपाईँलाई यहाँ त के हिसाबले निकाल्छन् भने देशको 67% तपाईँलाई रेमिटेन्स आउँछ र अनि त्यसपछि हरेक जनताका एउटा घरबाट एकजना मान्छे विदेशमा छ, त्यसको पैसा आएर जीवनस्तर उठेको छ। 46 सालपछि हामीले देशलाई यस्तो बनायौँ, हिजो यस्तो अवस्था थियो, आज देशलाई यो अवस्थामा पुर्यायौँ। हिजो मोबाइल बोक्ने जमाना थिएन, आज मोबाइल बोक्ने, हिजो बाटो थिएन, आज बाटो, हिजो गाडी थिएन, आज गाडी भनेका छन्। गणतन्त्रलाई यहाँ पुर्यायो भनिदिन पाएका छन् नि त। अनि तपाईँ जब क्रिएट, अनि यहाँ जब क्रिएट गरे भए यस्तो हुन्थ्यो त। भोलिदेखिबाट त मेरो छोरो, भोलिदेखिबाटै मेरै छोरो आन्दोलनकारी हुने बेला सुरु भयो भन्न अघि नै भनिसकिनँ मैले, भनेको जाँच दिएपछि
कुन चाहिँ पार्टीमा जाने पो हो?
त्यो त अब उसको कुरा हो। अब पहिला जसलाई भेट्यो त्यतै लाग्छ, पहिला जसले भेटेर दिमाग भुट्यो त्यतै लाग्छ।
यहाँको अस्थिरताको खेलमा चाहिँ अहिले के अमेरिकनहरू चुपचाप हेरेर बस्या हो, वेस्टर्नहरू अमेरिकन चुपचाप, यो जस्तो प्रोक्सी वार हो कि जस्तो काहीँ हुन्छ नि, जस्तो युक्रेनभित्रको जुन युद्ध छ त्यो एक किसिमको प्रोक्सी वार हो नि त रसिया र अमेरिकन्स अथवा वेस्टर्नहरूको होइन। हाम्रो चाहिँ यो वार जुन छ नि, वार जुन तपाईँले भन्नुभयो देशलाई ध्रुवीकरणमा लग्यो, यो अब एउटा भारतको हात त लुक्या छैन होइन, त्यसमा अरूहरूको पनि हात छ। त्यसो भए
पारदर्शी रूपमा भारतले त संलग्न हुनै परिहाल्यो। क्या हो रहा है छिमेकमै भनेर उसैलाई सोध्ने हो पहिला है, छिमेकमा छोड्ने नै उसैलाई हो होइन।
उसको त बहस सुरु भइसक्यो नि, निचोड सुरु भइसक्यो।
यता मलाई जहाँसम्म लाग्छ उत्तरलाई पनि अहिले चाहिँ उत्तरले पनि हेरिरहेको र उत्तर पक्षधरकाले पनि हेरिरहेछन् जस्तो लाग्छ। दुवैतिरबाट चाहिँ यतातिर हेरिरहेका छन्, कतातिरबाट ह्याक्क गर्न सकिन्छ भनेर।
कतातिरबाट के अरे?
होइन, उत्तर र दक्षिण मध्ये कतातिरबाट हाँक्क गर्न सकिन्छ भनेर हेरिरहेछन् कि।
अब यति धेरै भोलाटाइल भएपछि त यो दुईटा देशले त हामीलाई त्यसै त छोड्दैन होला।
ए बाबा, छोड्ने ठाउँमै पुरो राख्नुहुन्न। अब तपाईँहरूले बुझिनँ, मैले तपाईँलाई भनिनँ भने हामी 62 63 भन्दा ठ्याक्कै अगाडि 2062 साल चैत्र 23 गते म समातिएको थिएँ, 24 गतेदेखि आम हडताल थियो। भोलिको दिनलाई तपाईँ भन्ठान्नुहोस् 2062 साल चैत्रको 23 गतेभन्दा अगाडिको अवस्थामा पुग्यौँ कि।
भनेपछि जनताको त्यो लेभलको उल्लेखनीय
मेरो विश्लेषण, मेरो बुझाइ, मेरो भोगाई र मेरो आजसम्मको गतिविधि र आजको मैले बिहानदेखिको अहिलेसम्मको गतिविधि यसो विचार गर्दाखेरि देश दुईटा ध्रुवमा ठक्क विभाजित भइदियो।
भनेपछि भोलि यो गणतन्त्रवादी मोर्चाहरूको भन्दा ठुलो आन्दोलन चाहिँ राजावादीहरूको हुन्छ।
म चाहिँ त्यो यसो लक्षण देख्न थालेँ, परिस्थिति त्यो बनाए यिनीहरूले।
भनेपछि गणतन्त्रवादीहरू धुलो पिठो हुन सक्छन् त्यसो भए भोलि।
अब यस त्यो त केही न केही उनीहरूले आकलन गरेर त आज नै तिनजनाले बसेर एउटै दियो मैनबत्ती दियो बाल्नको लागि तयार भयो होला।
अस्ति राज्यले 10,000 भन्दाखेरि त लाखौँको सङ्ख्यामा उपस्थिति भयो, 25 लाख आए।
अब तपाईँलाई के अरे 25 लाख आए, 50 लाख आए, 1 करोड आए, 2.5 करोड आए, या 64 सालमा माओवादीको जस्तो चाहिँ घाटबाट उठेर आए, खाटबाट उठेर आएर भोट हाले जस्तै कति आउँछन् म भन्न सक्दिनँ। तर जे भए पनि तपाईँलाई नेपाली समाज चाहिँ अब दुईवटा समूहमा विभाजित भइसक्यो। अब हाम्रो देशमा द्वन्द्वमा गयो।
होइन तर सुन, तर समाज पनि कस्तो
अब देशमा द्वन्द्वमा गएपछि जसले जता जति जति मान्छे लिएर आएर टाउका गन्दा पनि हुने भयो कि।
तर समाज पनि कस्तो अचम्मको रहेछ भने होइन, एउटा झापाली बाहुनले खाइरहेछन् सत्तामा बसेर, हिजो राजा हटाउने त्यही दुई तिनजना झापाली बाहुन होइन, आन्दोलन कम्युनिस्ट आन्दोलन सुरु गर्ने तिनै सत्तामा अहिले हालिमुहाली तिनको, अनि उता फेरि यो लड्दिन लागेको छन् कि उपत्यकाको सिङ्गो नेवार समुदाय उर्लिँदै भनेको छ होइन, फेरि कसलाई भन्दाखेरि अर्को एउटा झापालीलाई के भन्छ प्रधानमन्त्री बनाइदिनको लागि। अचम्म अचम्म छ क्या यो देशमा।
ए बाबा, राजालाई हटाउने बेला मैले गएर वार्ता गरेर चाहिँ उहाँको लागि चाहिँ मैले नै के अरे एक्जिटको लागि आधार तयार गरे भनेर अर्को बाहुन पनि बोल्दैछन् नि कृष्ण सिटौला, उनी पनि झापाकै हुन्, चुनाव जित्नै दिएको छैन उनलाई त्यो बेलादेखिबाट होइन। अब यहाँ अहिले हर हराउँदा र भरभराउँदा अर्को आइसके होइन। अब तपाईँ नेवार उठाउनुहोस्, तामाङ उठाउनुहोस्, गुरुङ उठाउनुहोस्, राई उठाउनुहोस्, लिम्बू उठाउनुहोस्, त्योभन्दा माथि तिनीहरूको काँधा छेत्रीलाई चढाउनुहोस्, त्योभन्दा छेत्रीभन्दा माथि लगेर बाहुनलाई राखिदिनुहोस्, सकियो।
त्यही त होइन, अचम्म रहेछ कि यो जनताले पनि कहिल्यै नबुझ्ने रहेछन्, चेतना नभएका रहेछन् होइन।
बुझेर पनि जनतालाई के गर्न सक्नुहुन्छ त? अघि तपाईँले उकुस मुकुस छ अनि गर्ने के भनेको? म अस्तिको दिन मेरो घरको त्यो ग्यासको चुलो बिग्रियो, बुढीले ग्यासको चुलो बनाउनु पर्यो भयो, चुलो बनाउन भन्दा यसो हेरेको पहिला त बनाउने बनाउने भन्दै आउँथ्यो, अहिले त नआएपछि गएको एउटा ग्यास चुलो बनाउनु पसल भेटाएँ, चुलो लगेर दिएँ। सिरातिरको होइन सर्लाहीतिरकै हाम्रै नेपाली दाजुभाइ रहेछन्। अनि उहाँसँग कुराकानी पनि गर्दै गयो गर्दै गयो। अनि अब कति साल 48 सालदेखि पहिला यसरी मैले ग्यास बनाउने काम गरेँ, यो पसल चलाएँ, यो गरेँ, अब गहुँ काट्न जानुपर्ने भन्नुभयो। अनि किन त पसल चलेन? होइन व्यापार छैन, व्यापार छैन, म त बन्द गरेर गहुँ काट्न जान लाग्यो।
ए व्यापारै छैन,
ग्यासको चुलो भनेको त दैनिक उपभोग्य चिज हो नि त, सबैको बिग्रिन सक्छ, तपाईँको मेरो अर्कोको अर्कोको हरेकको होइन।
हरेक घरमा हरेक घरमा
त्यो पसलमा नि व्यापार छैन भनेपछि अनि त्यो पसलमा पनि व्यापार छैन भनेपछि अब तपाईँ इमेजिन गर्नु न।
व्यापार चन्न ढकालको मात्रै चल्छ, शिवम सिमेन्टको मात्रै चल्छ।
अनि उसले त हिजो 50 रुपियाँ, अस्ति 100 रुपियाँ, फेरि 150 रुपियाँ, आज पनि 40 रुपियाँ बढ्यो अरे, किन बढ्यो भनेर सोधे अरे, लोड सेडिङ, लोड सेडिङ, डन्डी नि बढ्यो, लोड सेडिङ। अब निर्माण व्यवसायी कसको छ भने राजनीतिक दलहरूको छ, विरोध गर्ने कुरो भएन, गठबन्धन छ, बजेट दिने पनि राजनीतिक दल, निर्माण व्यवसायी राजनीतिक दल, सिमेन्टमा को सङ्गठन पनि राजनीतिक दलकै, यता डन्डीको सङ्गठन पनि राजनीतिक दलको, कच्चा पदार्थको सङ्गठन पनि राजनीतिक दलकै।
यसको अनुहार हेऱ्यो कि रिस उठेर आउने कस्तो रहेछ कि यो विदेशी मान्छे त, यसलाई चाहिँ तुरुन्तै एउटा अमेरिकाको प्लेनमा हालेर पठाइदिनु पर्ने हुन्छ भने।
खोइ अब हाम्रो देशको अध्यागमनले अब पठाउन सक्दैन ऊ, अब ऊ पनि नेता बन्ने भयो जस्तो छ हाम्रो देशमा।
के खालको यस्तो कि अब नेपाल प्रधानमन्त्री बनाउनु पर्छ सर अब यसलाई, होइन?
के थाहा न नागरिकता लिइसकेका मान्छे नि हुनसक्छ।
अब यसलाई प्रधानमन्त्री बनाउनु पर्ने होला।
अब के भारे के बेर यो देशमा हुनलाई बेर पनि छैन।
ऊ दावा छिरिङले त लिएर होइन, नागरिकता लिएर, वंशजको नागरिकता
ए काभ्रेमा कतिजना लिआएन, उहाँको पनि वंशजकै हुनसक्छ। कम्तीमा आएर यहाँ लडिदिइरहेछन् तपाईँको देशमा, के दौरा सुरुवाल ढाका टोपी पहिचान लगाएर तपाईँकै देशको लगाएर ट्याक्क अझ टिका पनि लगाएका छन् हिन्दू राज्यको चाहिँ उनले त परिचय दिएका छन् त। हिजो त टिका पनि देखाएको थिएँ है मैले निधारमा।
होइन, दुई चारवटा त्यो फोटो डाउनलोड गरौँ त। यो दुई चार लट्ठी चाहिँ अलिकति सुम्ला बस्ने गरी हानेदेखि पनि हुन्थ्यो। दुई चारवटा हड्डी यो जनताको छोरामा गोली हान्नु साटो यसको हड्डी भाँचिन पाएको भए हुन्थ्यो कि। यो यस्तो वाहियात काम गर्ने त भने
होइन त्यसो नभन्नुहोस् है, तपाईँ माथि फेरि खनिन सक्छ।
होइन होइन, यो त यसको लागि त सर म त बरु के भन्छ गोली चढेर सुली चढ्न तयार छु कि यस्तोको लागि। विदेशीले आएर भन्ने होइन नि, हाम्रो दुर्गा दाजुले भन्दा ठिक छ, हाम्रा जनताले भन्दा ठिक छ क्या, विदेशीले आएर मेरो देशमा भन्ने होइन क्या।
यो देशको राष्ट्रिय एकता, भौगोलिक सार्वभौम सत्ता तपाईँ मेरो हातमा भए भए त हुन्थ्यो त, छैन त। कहाँ कहाँ पुर्यायो हेर्नु त, हिजोसम्म त इन्डियासम्म थियो, अब त तपाईँले एमसिसी पास गरेर उहीँ पुर्याउनु भएको छ। अनि एमसिसीवाला हुनसक्छ, उसको त्यो एमसिसी बन्द भएर यहाँ कामदाम रोकिएर चाहिँ अनि पैसा नपाएर गाडी हुन सक्दैन सडकमा। बुझ नसुझ त्यसै तपाईँ कराएर हुन्छ।
होइन तर
एमसिसीको लागि काम गर्न आएको कर्मचारी त चाहिँ काम नपाएर चाहिँ अनि अमेरिका जाने बाटो खर्च नि नभएर आयो कि आन्दोलनमा हो।
होइन, बरु बाटो खर्च हामी उठाएर दिउँला, तर हाम्रो देशको विषयमा चाहिँ बोल्न पाइँदैन कि, त्यो त बोल्न पाइँदैन।
त्यसो चाहिँ कुरो हो। त्यो समस्या के रहेछ भनेर बुझ्नु पर्यो नि त। बोल्न पाइँदैन भनेर हुन्छ, अब बोल्न पाइँदैन भने भरमा तपाईँले
हाम्रो कुनै पनि पर्यटकले यो देशको आन्तरिक तपाईँको पोलिटिक्समा हस्तक्षेप गर्न पाइँदैन।
यस जयशङ्करले चाहिँ पाउने,
उनी त कूटनीतिक मामला भयो त, कूटनीतिक कुरामा त आउनु पायो नि त उनी, त्यो पाइँदैन।
ए चन्द्रशेखरले चाहिँ पाउने, करण सिंहले चाहिँ पाउने, उनले पनि
त्यति बेला हामी थिएनौँ नि सर, त्यति बेला हामी थिएनौँ नि त।
उनी पनि कूटनीति हुन् कि कुनै कुनै केहीका कूटनीतिज्ञ नै हुन सक्छन् नि त उनी पनि।
को अनि त्यो आन्दोलनमा जानु मिल्छ भने कूटनीतिक मान्छे आन्दोलनमा जानु मिल्छ?
यो देशमा चाहिँ जे पनि गर्न मिल्छ के। तपाईँले यो देशलाई कुन अवस्थामा पुर्याउनु भयो भन्नु न, अब त्यो चाहिँ कल्पना गर्नु न। तपाईँले देशलाई कुन अवस्थामा पुर्याउनु भयो भनेर कल्पना गर्नु।
वेल हामीले पुर्याएको होइन, हामीले त राम्रै ठाउँमा जाओस् होइन, नेताहरू सुध्रिउन् भनेर हामीले गरे।
अनि तपाईँहरूले त तपाईँहरूले त राम्रै ठाउँमा पुर्याउनु भयो। चार्टर्ड एकाउन्टेन्टलाई लगेर सांसद बनाउनु भयो, वकिल साहबलाई पनि बनाउन खोज्नु भएको थियो, अलिकति भोटले उहाँ कमजोर भएर अहिले जुलुसमा हिँड्नु भएको छ।
अब सबै दोष हामीलाई नदिएर कहाँ हुन्छ भने।
अर्को सबै तपाईँहरूले पनि गरिरहनु भएको छ त, तपाईँहरूको पनि राम्रै योगदान छ नि, मैले छैन भनेको छ त। राज्यको चौथो अङ्ग चार्टर्ड एकाउन्टेन्टज्यूको त मोबाइल पनि 2-3 लाखकै हो कि के हो त्यो, होइन?
बाफ्रे, मोबाइल त के भाँचिनेवाला मोबाइल।
त्यो के हो स्लाइड, यस्तो यस्तो स्लाइड हुने मोबाइल रहेछ है त्यो।
ल thank you very much.
उहाँको त्यसले उहाँ एडिटिङ गर्नेमा देखेर स्क्रिनमा देखा भएर भने है, मैले फेरि नजिक देखाएको थिएँ होइन, ऋषि धमलासँग उहाँले दिइरहनु भएको रहेछ होइन।
अहिले ऋषि धमलासँग प्राइम टाइम टेलिभिजनमा जानुभएको रहेछ।
अब यो अवस्थामा पुर्याइयो नि त, हामीले देशका जनतालाई समृद्ध बनाउँदैछौँ। हेर्नुहोस् त उहाँको यो
हुन विजय, सुन्न, विजय साईले त उल्लु बनाउने 3 करोड नेपालीलाई विजय साईले त उल्लु बनाउने देशको मान्छे हामी होइन, अरूको कुरा त गर्दै नगरौँ। एउटा अमेरिकन आएर चाहिँ पोल खोलिदियो होइन, दिपेन्द्र कडेलले चाहिँ वा एरोनोटिकल इन्जिनियर भन्दै प्लेनको के के साँच्ची के हो माछा तिनले पछारे कि कस्तो देशमा जन्मेछौँ हामी।
दिपेन्द्र कणेलले हेर्नु अब कुरै
ल thank you very much sir.
हस्, धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।